चाहिँ 70-78 वर्ष भए तापनि सबैलाई थाहा होला कि उहाँ चाहिँ बच्चादेखि चाहिँ बुढोपाकासम्म पनि त्यतिकै चाहिँ उहाँहरूको घुलमिल छ र उहाँलाई नचिन्ने चाहिँ कोही छैन र उहाँ चाहिँ को युवा को जवान को बुढा सबैसँग त्यतिकै नै चाहिँ सद्भाव, उहाँको चाहिँ मिलन, उहाँको चाहिँ सब लगभग त्यति नै सबैलाई थाहा नै होला। र उहाँ वरिष्ठ धातु कला मूर्ति कलाकार मात्र होइन कि उहाँ चाहिँ विभिन्न क्षेत्र विभिन्न चाहिँ विधामा चाहिँ उहाँ पक्ष हुनुहुन्छ। त्यसै उहाँलाई चाहिँ बहुप्रतिभाशाली कलाकार भन्न पनि म चाहन्छु, किन उहाँ अघि हामीले उहाँको भजन देख्यो र उहाँ पहिलेदेखि नै विभिन्न नाटक भजन गीतमा पनि त्यस्तै पोखे हुनुहुन्छ र त्यति मात्र नभए चाहिँ उहाँ चाहिँ समाजसेवामा पनि त्यतिकै लागेको छ। उहाँसँग म चाहिँ एक दुईवटा कुनै संस्थामा पनि छु जुन चाहिँ लोक कल्याणकारी संस्था करुणा समाज, उहाँकै कन्सेप्ट र उहाँका टोलका अरू विभिन्न गण्यमान्य व्यक्तिहरू र समाजसेवीहरूसँग मिलेर यो विगत केही वर्षदेखि सञ्चालन छ। त्यो तपाईँ सबैमा अवगत नै होला। जुन संस्थाले चाहिँ टोलभित्र रहेका चाहिँ बिरामीहरूलाई चाहिँ सहयोग गरेर आएका छन् र उहाँकै कन्सेप्ट जुन यो करुणा समाज, म के भन्न चाहन्छु, उहाँ चाहिँ कलाकार मात्र होइन कि उहाँ चाहिँ विभिन्न क्षेत्रमा चाहिँ त्यतिकै लगाव र उहाँको मेहनत छ। वडामै भन्न पर्दाखेरि मैले सुनेअनुसार चाहिँ वडा भवन जुन अहिले वडा भवन छ कनिपाल, त्यो बनाउनु पनि उहाँको चाहिँ प्रमुख योगदान रहेको पनि मैले सुनेको छु। र जुन यो आज जुन यो किताब आफैले फर्केर हेर्दा किताब, यसमा मैले सरसर्ती हेर्दाखेरि उहाँको यो जीवनका आरोह अवरोह, उहाँका दुःख, जीवन भोगेका दुःख सुखका सबै समेटेर यसमा समावेश छ। र यो जुन यो किताबले चाहिँ यो किताब किताब मात्र नभएर चाहिँ भावी पुस्ताहरूलाई चाहिँ एउटा चाहिँ यो दस्तावेज वा उहाँलाई एउटा चाहिँ मार्गनिर्देशन हुने मैले अपेक्षा लिएको छु। र जुन यो अहिले पनि उहाँ 77-78 वर्ष पुग्नलाई त्यहीसम्म पनि उहाँले चाहिँ पटक पटक वडामा आई चाहिँ र हाम्रो धातु मूर्तिकला र हस्तकला के कसरी विकास गर्न सकिन्छ र नयाँ पुस्ता र युवा पुस्तालाई कसरी गर्न सकिन्छ भनेर उहाँ हर हमेसा मलाई सल्लाह दिनुहुन्छ। र उहाँ चाहिँ अहिले चाहिँ वडामा चाहिँ एउटा हाम्रो विभिन्न गठित समितिमा पनि उहाँ विशिष्ट सल्लाहकार हुनुहुन्छ। उहाँ जस्ता कलाकारहरूले गरेर हामीले चाहिँ आउँदा दिनहरूमा चाहिँ यो 6 वडाले कसरी चाहिँ धातु मूर्तिकला हब गर्नेतर्फ पनि उहाँको चाहिँ हाम्रो योजनालाई चाहिँ उहाँको मार्गनिर्देशन चाहिएको छ। र यो किताबले पनि त्यो जुन यो हाम्रो धातु मूर्तिकला हब जुन यो बनाउने योजना छ त्यसमा पनि टेवा पुग्ने मैले आशा लिएको छु। र जुन यो किताबले चाहिँ अब आउँदा पिँढीहरूलाई पनि यसले मार्गनिर्देशन हुनेछ र आउँदा दिनहरूमा चाहिँ उहाँकै हाम्रो 6 वडालाई चाहिँ कसरी धातु मूर्तिकला हब गर्न सकिन्छ भने हामी तपाईँको सल्लाह चाहिँ हर हमेसा हामीले चाहेका छौँ। र उहाँले चाहिँ उहाँ जस्ता प्रतिभाशाली कलाकारलाई चाहिँ सरकार र नेपाल सरकारले पनि चाहिँ हेर्नुपर्नेछ। र नेपालमा के छ भने चाहिँ जीवन्त रहेसम्म चाहिँ केही हुनेछ र जुन जब पछि उहाँ हुनु कुनै पनि कलाकार वा कुनै पनि विशेष हुनुहुन्छ मृत्युपछि मात्र सम्मान गर्ने प्रथा छ र त्यसलाई चाहिँ टोडाएर चाहिँ जीवित हुँदाखेरि चाहिँ कलाकारहरू र विभिन्न क्षेत्रका र विभिन्न विधाका विशिष्ट व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्ने छ। र उहाँको कलाकृतिलाई र सम्पूर्ण हाम्रो महानगरपालिकाको तर्फबाट नै जुन उहाँले राष्ट्रिय प्रतिभा पुरस्कार गरिदिनु भयो त्यसको लागि चाहिँ सम्पूर्ण महानगरपालिका तर्फबाट चाहिँ उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगति र भावी दिनमा पनि यस्ता पुरस्कारहरू र उहाँको कला र उहाँका भएका सिप चाहिँ पुस्तान्तरण हस्तान्तरण होस् भन्ने हामीले चाहन्छु। र जुन अब केही दिनमा नै उहाँको पहिलो ज्याजङको विमोचन हुनेछ त्यसको लागि चाहिँ मेरो व्यक्तिगत र वडाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जुन यस आजको यो विशेष कार्यक्रममा मलाई अतिथि रूपमा निमन्त्रण गर्नुभयो त्यसको लागि चाहिँ सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। बहुत।